हेल्थ, वेल्थ र ह्याप्पिनेस भन्छ नि। डिएक्सएन हेल्थको लागि पनि एकदम बेस्ट छ, वेल्थको लागि पनि एकदम बेस्ट छ र फ्रिडम र खुसीको लागि पनि बेस्ट छ। यो तिनटै चिज एकै ठाउँमा पाउने एउटै मात्र प्लेटफर्म हो, त्यो डिएक्सएन, हैन। डिएक्सएन सबैका लागि हो र डिएक्सएन सबै यसमा चाहिँ सफल हुँदैन। डिएक्सएन सबैको लागि हो, डिएक्सएन सबै सफल हुँदैनन्। कारण किन भन्दाखेरि डिएक्सएनलाई असल तरिकाले बुझ्ने मान्छे मात्रै यसमा चाहिँ निरन्तर अगाडि बढेर चाहिँ सफल हुने हुन्, हैन। अवसर चाहिँ सबैको लागि छ, जोइन हुन सबै सक्छन्, हैन। त्यो सिम्पल छ, प्रोसेस सिम्पल छ, सबै चाहिँ फर्म भर्ने हो, फ्री छ अनि आउँछन्। तर जसले डिएक्सएनलाई बुझ्ने चेष्टा गर्दैन, बुझ्नको लागि उसले अलिकति समय दिँदैन, न त खाएर, न त सुनेर, न त यसलाई अध्ययन गरेर त्यो समय दिँदैन भने उसले डिएक्सएन बुझ्दैन। डिएक्सएन नबुझेपछि उसले निरन्तर दिँदैन। त्यस कारणले डिएक्सएन अवसर सबैको लागि हो, सफलता सबैको लागि हो। आज मैले चाहिँ मात्रै यो प्लेटफर्म चाहिँ सबैको लागि एकदम राम्रो प्लेटफर्म हो। यो एउटा के त भन्नु भने एउटा ठाउँ बनाइदिएको छ कि ठाउँ बनाइदिएको छ। जस्तो कि मैले तपाईँलाई आजको महत्त्व दिन खोजेको के चाहिँ महत्त्व दिन खोजेको त भन्दाखेरि डाक्टर लिमले डिएक्सएनले संसारभरि खेत किनिदिएको छ तपाईँ र मेरो लागि, खेत संसारैभरि। तर त्यो खेत किन्दैमा चाहिँ तपाईँले त्यसबाट त्यहाँको उब्जनी खान पाउनुहुन्छ त? किनिदिँदा बित्तिकै नै पाउनुहुन्छ? पाउनुहुन्न। किनभने खेतमा मेहनत गर्नु पर्यो। साँच्चै न मान्छेको जीवनमा एकदम नै यही कुरा म्यानेज गर्न नै सबैभन्दा पहिलो प्राथमिकता जस्तो लाग्छ। समय 24 आवर सबैसँग छ, 24 घन्टा। यो संसारको सबैभन्दा धनी मान्छे होइन एलन मस्क अहिले चाहिँ को को हुनुहुन्छ, अहिले त्यो बिल गेट्स जस्ता व्यक्तिहरूसँगलाई पनि उहाँहरूलाई पनि 24 आवरै हो। डाक्टर लिमलाई पनि 24 आवरै हो, उहाँले 190 कन्ट्रिजमा हेर्नुहुन्छ। हामीसँग पनि 24 आवर छ। हामीले आफ्नो परिवार, आफ्नो व्यवसाय, आफ्नो उसलाई चाहिँ हामीले कतिको कहाँ कहाँ कसरी टाइम डिभाइड गर्ने भन्ने कुरा चाहिँ हामीले यसलाई अलिकति मिलाउनु पर्छ होला। तर मिलायो भने मिल्छ होला जस्तो लाग्छ 24 घन्टामा, किन भन्दा प्रायोरिटी कुरा हो। जसले पनि यदि यो प्रायोरिटीमा पऱ्यो भने यसको लागि चाहिँ आधा घन्टा, 1 घन्टा, 5 मिनट, 10 मिनट निकाल्न नसक्ने कुनै पनि समय छैन। त्यस कारणले म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। विभिन्न ठाउँबाट उपस्थित हुनुभएका हाम्रो डिएक्सएनका सम्पूर्ण ग्रेट लिडरहरू र भविष्यका क्राउन एम्बासडरहरूलाई चाहिँ म स्वागत गर्दै म अगाडि बढाउन चाहन्छु। यदि पनि कोही नयाँ हुनुहुन्छ भने म सूर्य परियार, मेरो जन्मघर स्याङ्जा, अहिले हाल काठमाडौँ स्वयम्भूबाट म तपाईँहरूको बिचमा बोलिराखेको छु। र डिएक्सएन एउटा यस्तो प्लेटफर्म हो जुन प्लेटफर्ममा टेकेर तपाईँले धेरै मान्छेलाई सहयोग गर्न सक्नुहुन्छ, हैन। यो चाहिँ सहयोग गर्ने थलो हो, सपोर्ट गर्ने थलो हो। र यो प्लेटफर्ममा बसेर हजुरले आफ्नो जीवनलाई, आफ्नो परिवारलाई, आफ्नो हरेक कुराहरूलाई चाहिँ परिवर्तन अर्थात् एउटा परिमार्जन गर्न सक्नुहुन्छ। यो एउटा त्यस्तो प्लेटफर्म, यो प्लेटफर्म मात्रै हो है, प्लेटफर्म गर्ने एभ्रिथिङ हामी आफैले हो। यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि एउटा व्यवस्था मिलाइदिएको छ गर्ने व्यक्तिहरूको लागि, हैन, मेहनत गर्ने व्यक्तिहरूको लागि, सपना भएका मान्छेहरूको लागि, फ्रिडम चाहने व्यक्तिहरूको लागि, स्वस्थ बाँच्न चाहने मान्छेहरूको लागि, हैन, धेरैभन्दा धेरै साथी संसारभरि बनाउन चाहने मान्छेहरूको लागि, संसारैभरि चाहिँ म आफू घुम्छु, भ्रमण गर्छु भन्ने सपना भएका मान्छेहरूको लागि, धेरै मान्छेलाई म सहयोग गरेर चाहिँ म खुसी हुन चाहन्छु भन्ने व्यक्तिहरूको लागि, यो हरेक इच्छा बोकेका व्यक्तिहरूको लागि यो एउटा ठुलो प्लेटफर्म हो। प्लेटफर्म तपाईँ कुन इच्छाले यो डिएक्सएन अगाडि बढाउन चाहनुहुन्छ मात्रै तपाईँको कुरा हो, तर यो चाहिँ धेरै कुराको प्लेटफर्म हो, यो एउटा कुराको मात्रै होइन, हैन। तपाईँले फिनान्सियली फ्रिडम, म एकदम पैसाले ओतप्रोत हुन चाहन्छु, त्यो पनि यो प्लेटफर्म हो, होइन, म साथी नै साथी, संसारैभरि म साथी निर्माण गर्छु, बनाउँछु। म विश्वभरि जहाँ गए तापनि म साथीहरूकोसँग रमाउन, भेट गर्न चाहन्छु, साथी बनाउन चाहन्छु, त्यो पनि यो प्लेटफर्म हो। म संसारैभरि घुम्न चाहन्छु, त्यो पनि प्लेटफर्म हो, होइन? र स्वस्थ जीवन, आफ्नो जीवन, आफूले गरेका कामहरू अनि के कस्तो प्रकारको चाहिँ आफ्नो चाहिँ मूल्याङ्कनहरू, आफूले आफूलाई हेर्ने, आफूले आफूलाई मूल्याङ्कन गर्ने, यो सबै कुराको चाहिँ एउटा परिमार्जन गर्दै, आफूले आफूलाई अपडेट गर्दै, एउटा सिक्दै सिकाउँदै गर्ने एउटा प्लेटफर्म हो। यो केही पनि जानेको छैन, मलाई केही पनि थाहा छैन, म कसरी गर्ने होला, कसरी वृद्धि विकास गर्ने होला, कस्तो कहाँ कसरी हुन्छ होला भनेर त्यो सबै कुराको अन्यल भएका व्यक्तिहरूको लागि पनि यो चाहिँ एउटा एकदम सही ठाउँ र प्लेटफर्म हो कि यसले चाहिँ बिस्तारै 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 के गरिदिन्छ त, उजागरण गर्दै बाटो देखाउँदै डोर्याउँछ। जुन अन्यलमा छन्, मैले गर्ने के हो त, होइन? यत्रो वर्ष गर्दाखेरि, यत्रो वर्ष थुप्रै अन्य कामहरू गर्दाखेरि पनि जीवनमा सुख भएन, शान्ति भएन, आनन्द भएन, खुसी भएन, होइन? थुप्रै प्रकारको समस्याहरू चाहिँ बढी नै रह्यो, बढी नै रह्यो, बढी नै रह्यो। अब उनीहरूको लागि पनि यो कहाँ जाने, के गर्ने, कसो गर्ने भनेर चाहिँ अन्यल भएको बेलामा चाहिँ डिएक्सन एउटा प्लेटफर्म हो। त्यसले अन्यलतालाई बिस्तारै यसले चाहिँ के गर्छ त भन्दा आफ्नो सेटिङमा ल्याउँछ, सेटिङमा ल्याउँछ आफ्नो। भन्छ नि, हजारौँ माइल हिँड्नुपर्ने छ, सयौँ बाटोहरू हिँड्नुपर्ने छ, तर त्यो बाटोमा हिँड्नको लागि आफूसँग चाहिँ एउटा सानो टुकी मात्रै छ अथवा सानो बत्ती मात्रै छ, जुन बत्तीले चाहिँ हामीलाई चाहिँ 1 मिटर 2 मिटरभन्दा पर देख्न सकिँदैन। होइन चाहिँ रात परिसकेको छ, सबै अन्धकार भइसकेको छ, आफूसँग एउटा लाइट, सानो लाइट छ, जुन लाइटले 2 मिटरभन्दा बढी देख्दैन। त्यस्तो अवस्थामा धेरै मान्छेहरूको जिन्दगी छ। अनि मान्छेहरू भन्छन् कि म यो मसँग जम्मा 2 मिटरभन्दा हिँड्ने अर्को बाटै छैन, मैले देख्नै सक्दिनँ, अनि म चाहिँ कहाँ जान सक्छु त, म मेरो सपना कहाँ पुरा गर्न सक्छु त, म यो पुरा यात्रा कहाँ गर्न सक्छु भनेर चाहिँ एकदम नै निराश भएर बसेका मान्छेहरू थुप्रै हुन्छन्। तर डिएक्सन मात्र एउटा यस्तो प्लेटफर्म हो। डिएक्सनले के भन्छ भने तपाईँ 2 मिटर हिँड्नुहोस्, उसलाई उत्साह दिन्छ कि तपाईँ 2 मिटर हिँड्नुहोस्, फेरि 2 मिटर पछि फेरि तपाईँले फेरि अर्को 2 मिटर देख्नुहुन्छ, हेर्नुहोस् है। अनि फेरि 2 मिटर हिँड्नुहोस्, फेरि त्यो 2 मिटरमा पुगिसकेपछि तपाईँको बत्तीले फेरि अर्को 2 मिटर देखाउँछ, होइन? फेरि तपाईँ त्यो अर्को 2 मिटर हेर्नुहोस्, फेरि त्यो 2 मिटरले अर्को 2 मिटर देखाउँछ। यसै गरी गरी तपाईँले आफ्नो जीवनलाई चाहिँ एउटा बिहानसम्मको यात्रा पार गर्नुहुन्छ र झलल्ल घाम लाग्ने समय आउँछ। अनि संसारको जति दूरी पनि तपाईँले त्यो घाम लागेको बेलामा चाहिँ हिँड्न सक्नुहुन्छ भनेर मानिसहरूलाई जस्तो प्रकारको अप्ठ्यारोमा पनि, अवस्थामा पनि, निराश अवस्थामा पनि डिएक्सन एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ तपाईँलाई मार्गदर्शन गर्छ। कतिपय मान्छेहरू स्वास्थ्यको रूपमा एकदमै चिन्तित हुनुहुन्छ, एकदम कोही मान्छे मेरो स्वास्थ्य बिग्रियो, म बर्बाद भयो, किडनी फेल भयो, क्यान्सर भयो अथवा ठुलो समस्या भयो, होइन, उपचार गर्दा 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 निराश भइसके, जति उपचार गर्दा पनि हुँदैन भन्छन्, होइन, उपचार गरे पनि सन्तुष्टि छैनन्, पैसा खर्च गरे पनि सन्तुष्टि छैनन्, किन भन्दा फेरि जानु परेको छ, फेरि जानु परेको छ, फेरि हिँड्नु परेको छ, फेरि त्यस्तै प्रकारको धाइराख्नु परेको छ। उनीहरूमा चाहिँ दिन प्रतिदिन निराशाको किरणहरू चाहिँ छाइरहेको हुन्छ। अनि अन्यलमा कति खर्च गर्ने, त्यस्तो जीवनहरू हामीले धेरै भेटघाट गरेका छौँ डिएक्सनमा प्लेटफर्मबाट। डिएक्सनको प्लेटफर्ममा आइपुग्दाखेरि धेरै निराशहरू भइसकेका हुन्छ उनीहरू चाहिँ। खर्च गर्दा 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 गर्दा, उपचार गर्दा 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 गर्दा, मान्छेहरूले भनेका हरेक उपायहरू चाहिँ गर्दा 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 आएका हुन्छन्। डिएक्सनमा आइसकेपछि उनीहरूले आधा घन्टा 1 घन्टा काउन्सिलिङ लिन्छन्। अनि काउन्सिलिङ लिइसकेपछि त उनीहरू कहिलेकाहीँ कुनै कुनै मान्छेहरू त यस्ता पनि हुन्छन् कि ओहो, मैले त धेरै लेटमा पो यो कुरा सुनेछु, यो पहिल्यै यस्तो कुरा अलिकति थाहा पाएको भए मैले धेरै कुराहरू त मैले आफैले खानपानबाट सुधार्न सक्ने रहेछु, आफ्नो चाहिँ उसबाट सुधार्न सक्ने रहेछु, यस्तो सप्लिमेन्टहरूले त हुँदो रहेछ, यस्तो कुराहरूले चाहिँ धेरै कुराको सपोर्ट गर्दो रहेछ, तर पनि अब सुरुवात गरेर चाहिँ म अगाडि बढ्छु, पक्कै पनि यसले चाहिँ मेरो जीवनमा चाहिँ परिवर्तन ल्याउँछ भन्ने एउटा ठुलो आशाका साथमा मानिसहरूले चाहिँ डिएक्सनको प्रडक्ट स्टार्ट गर्छन्। अनि जब स्टार्ट गर्छन् अनि उनीहरूमा चाहिँ उनीहरूका पहिल्यैदेखिका उपचारका त्यो केमिकलहरू, विषादीहरू, विभिन्न प्रकारका चाहिँ त्यो भिटामिनका इम्ब्यालेन्सहरू, उनीहरूले खाएका औषधिका असरहरू, थुप्रै प्रकारका चिजहरू शरीरभित्र जुन जमेर बसेको हुन्छ, अनि यसले फेरि पनि के गर्छ त भन्दा प्रतिक्रियाहरू दिन्छ। प्रतिक्रियाहरूमा पनि उनीहरू आत्तिनुहुन्छ, होइन अब यो पनि राम्रो हुन्छ भनेर खान थालेको, अनि यस्तोमा पनि अझै मलाई त यस्तो यस्तो भइरहेको छ, के हो कसो भनेर चाहिँ सल्लाह सोध्छ। हुन त हामीले पहिल्यै पनि बताइसकेका हुन्छौँ, तर पनि उहाँहरूलाई चाहिँ पहिल्यैदेखिबाट लामो समयदेखिबाट उपचार गर्दा नभएको केस अब यहाँ गर्दाखेरि चाहिँ हुन्छ भनेर चाहिँ अलिकति पोजिटिभली भएर जाँदाखेरि फेरि बिच बिचमा उतार चढाव गर्दाखेरि यो पनि त्यस्तै हुने हो कि भन्ने प्रकारको एकदम दोधारमा पुर्याउँदछ। फेरि पनि हाम्रो डिएक्सनको प्लेटफर्मले चाहिँ उहाँलाई चाहिँ सम्झाउँछ, बुझाउँछ, तपाईँ निरन्तर गर्नुहोस्, खाना नछोड्नुहोस्, यो चिजमा तपाईँको कुनै पनि प्रकारको हानि छैन, यो विश्वभरिको व्यक्तिहरूले खान्छन्, विश्वभरिका राम्रा स्वास्थ्य सङ्गठनहरूले चाहिँ यसलाई सर्टिफाइड गरेका फुड हो, त्यसको कुनै पनि साइड इफेक्ट छैन। तपाईँ नातिकिन निरन्तर खानुहोस्, प्रशस्त मात्रामा पानी पिउनुहोस्, राम्रो तपाईँले विचार राख्नुहोस्, पोजिटिभ आशावादी हुनुहोस् भनेर हामीले थुप्रै प्रकारका योगाका टिप्सहरू दिन्छौँ, सुन्ने मेडिटेसनका टिप्सहरू दिन्छौँ, अनि पानी खानपानमा सुधारका कुराहरू गर्छौँ। अनि हामी यस्तो यस्तो तरिकाले काउन्सिलिङ गरिरहेको हुन्छौँ कि उहाँको परिवार हो कि जस्तो तरिकाले चाहिँ हामी परिवारै भएर चाहिँ उहाँलाई चाहिँ सपोर्ट गरिरहेका हुन्छौँ, ताकि उहाँको निको हुँदा, उहाँले राम्रो सुधार र राम्रो हुँदाखेरि चाहिँ हामीलाई त्यति आनन्द आउने प्रकारको हामीले चाहिँ व्यवहार गर्छौँ। अनि त्यसपछि उहाँले त्यस स्टेजबाट तरेर जब हामी नेक्स्ट स्टेजमा जब उहाँको बडीबाट बिस्तारै विषादीहरू चाहिँ कम भएर टक्सिन्सहरू चाहिँ गरेर अलिकति फ्री होइन, अलिकति राम्रो भएर तागतिलो तागतिलो हुने बेलामा चाहिँ बल्ल उहाँको चेहरामा मुस्कान आउँछ, खुसी हुनुहुन्छ। अनि बिस्तारै बिस्तारै अहिले त मलाई चाहिँ धेरै राम्रो भएको थियो, मलाई यो पनि समस्या थियो, यसबाट पनि अलिकति मलाई राहत भइरहेको छ, यो पनि मलाई समस्या थियो, मलाई त्यसमा पनि राम्रो भइरहेछ, ढाड पनि दुख्ने गर्थ्यो, अहिले त्यतातिर राम्रो भइरहेछ होइन, कसैको चाहिँ पाइतला पोल्ने समस्या थियो, यो राम्रो भइरहेको थियो, पहिला मलाई निन्द्रा लाग्थेन, आज मलाई निन्द्रा लाग्ने भएको छ, पहिला मेरो टोयलेट राम्रो टाइममा जान्थेन, अहिले त्यो टाइममा जाने भइरहेको छ, पहिला मलाई भोक लाग्थेन, अहिले मलाई भोक अलिकति जाग्ने भएको छ होइन, पहिला चाहिँ मलाई जतिखेर पनि नेगेटिभ कुराहरू मात्रै मनमा आउने, म मर्छु कि क्या हो, म त के हुँदिनँ कि क्या हो भनेर चाहिँ नराम्रा विचारहरू मात्रै म माथि हुन्थ्यो, मेरो त कहिल्यै पनि सन्चो हुँदैन क्या भनेर चाहिँ नराम्रा विचारहरूले चाहिँ मलाई एकदम एट्याक गर्थे। तर अहिलेको मेरो विचारमा चाहिँ परिवर्तन आएको छ, म त एकदम आशावादी भएको छु, अब त राम्रो गर्ने रहेछ, यस्तो राम्रो चिज भनेर चाहिँ उनीहरूको मनमा चाहिँ जब सेकेन्ड स्टेपमा पुग्छ नि, अनि बिस्तारै उहाँहरूको मन चाहिँ परिवर्तन हुँदै जान्छ, चेन्ज हुँदै जान्छ। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि डिएक्सनमा चाहिँ एट्र्याक्सन गर्छ, अनि डिएक्सनको अफिससम्म ल्याउँछ, डिएक्सनको मान्छेसँग घुलमिल गराउँछ, डिएक्सनको मान्छेले भनेका कुराहरूमा चाहिँ अझै मजा आउने हुन्छ, उहाँहरूलाई जति पटक उनीहरूलाई भेटे त्यति धेरै नै उनीहरूलाई मजा आउने हुन्छन्। अनि निरन्तर अफिसमा जाने बानी पर्छ, ट्रेनिङमा आउने बानी पर्छ, जुमको क्लास सुन्न पाइरहे पनि हुन्थ्यो जस्तो हुन्छ। त्यसमा चाहिँ किन प्रभाव पर्छ त भन्दाखेरि यतातिर प्रडक्टले गरिरहेछ, यतातिर चाहिँ फेरि ट्रेनिङले चाहिँ उहाँहरूको मेन्टल रिपेयर गरिरहेको हुन्छ। यो ट्रेनिङ सामान्य कुराको होइन, यो ट्रेनिङ, यो सेयरिङ चाहिँ मानिसहरूको मेन्टल माइन्डमा भएका नेगेटिभ असरहरूलाई, नकारात्मक विचारहरूलाई, नराम्रो शङ्काहरूलाई चाहिँ यसले वास गरिरहेको हुन्छ यो ट्रेनिङले, यो सेयरिङले। अनि तपाईँ उहाँ चाहिँ जति जति नजिक नजिक हुँदै जानुहुन्छ त्यति त्यति नै उहाँहरू चाहिँ के हुँदै जानुहुन्छ त, बलियो बन्दै जानुहुन्छ, विश्वासमा बढ्दै जानुहुन्छ अनि अगाडि बढ्नुहुन्छ। अनि उहाँले सेयरिङ गर्न चाहनुहुन्छ, जहाँ पनि जसलाई पनि भेट्दाखेरि म यस्तो थिएँ अनि मलाई यस्तो भयो, डिएक्सनले मलाई यस्तो गर्यो भनेर चाहिँ सुरुवात गर्नुहुन्छ। यो चाहिँ एउटा बिस्तारै गाइड गर्दै गर्दै एउटा ह्याप्पिनेसतिर लैजान्छ। उहाँले दसौँ बिसौँ तिसौँ वर्षसम्म नपाएको खुसी जब डिएक्सनमा चाहिँ एक डेढ वर्ष चाहिँ 5-7 महिना चाहिँ उहाँ चाहिँ प्रयोग गर्न थाल्नुहुन्छ, डिएक्सनको परिवारमा आउनुहुन्छ, डिएक्सनको काउन्सिलिङमा आउनुहुन्छ, डिएक्सनको मिटिङमा आउनुहुन्छ, डिएक्सनको मान्छेहरूसँग, पोजिटिभ मान्छेहरूसँग घुलमिल हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै प्रकारको आनन्दले चाहिँ के गर्छ त भन्दाखेरि घेर्दै जान्छ। यो त्यस्तो प्रकारको प्लेटफर्म हो जुन व्यक्तिहरू चाहिँ एकदमै निराश र एकदम भनौँ न अब त उपाय छैन कि क्या हो भन्ने टाइपको अवस्थामा पनि आज मान्छेहरू चाहिँ डिएक्सनमा आइसकेपछि धेरै प्रकारका खुसीहरू चाहिँ पाइरहेका छन्। त्यस कारणले डिएक्सन एउटा मात्रै कुराको लागि होइन, होइन, डिएक्सन एउटा मात्रै प्लेटफर्म होइन कि तपाईँले यो प्लेटफर्ममा आइसकेपछि यो खानु, कतिपय मान्छेहरूलाई चाहिँ कस्तो जस्तो लाग्छ भने खाइदिएको छु त तपाईँको भने मैले किनिरहेको छु त तपाईँको भने जस्तो, त्यो खाइदिएको भनेको चाहिँ यो कसैले भनेर यो चाहिँ उसको लागि खाइदिएको जस्तो पनि कतिपय मान्छेहरूले व्यवहार गर्नुहुन्छ, तर त्यो होइन। डिएक्सनभित्र हाम्रो जीवनको एउटा आनन्द र खुसी चाहिँ लुकेको छ। त्यो चाहिँ तपाईँले एउटा मात्रै क्षेत्रबाट पाउनुहुन्न, एउटा मात्रै वेबाट पाउनुहुन्न कि तपाईँले विभिन्न वेबाट पाउनुहुन्छ। त्यसको लागि हामी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डिएक्सनको एउटा परिवारभित्र हेलमेल भइराख्ने, कनेक्सनमा रहिरहने, त्यो चाहिँ एउटा हामीले माहौल क्रिएट गर्दै जानुपर्छ। तपाईँले तपाईँको टिमहरूलाई जतिजनालाई रजिस्टर गर्नुभएको छ, तपाईँले रजिस्टर गरेको, तपाईँले रजिस्टर तपाईँको थ्रुबाट आएका, तपाईँले इन्भाइट गरेर तपाईँले जोइन गरेका व्यक्तिहरूलाई तपाईँले चाहिँ कहिले पनि नभुल्नुहोस्। चाहे उहाँ जस्तोसुकै परिस्थितिमा भएर नेगेटिभ भएर हिँडे तापनि तपाईँले पोजिटिभली नै उहाँलाई हेरिराख्नुहोस्। एक दिन न एक दिन उहाँको फर्किने टाइम आउँछ। कन्ट्याक्टमा रहनुहोस् र उहाँलाई चाहिँ बिस्तारै निरन्तर तरिकाले चाहिँ फलोअप गर्नुहोस्, होइन। यसको उदाहरण म आज तपाईँलाई आजकै म एकजना व्यक्ति हाम्रो दलबहादुर श्रेष्ठ आउनुभएको थियो मेरो अफिसमा चाहिँ, हाम्रो अफिसमा चाहिँ दलबहादुर श्रेष्ठ, जुन चाहिँ हाम्रो उत्तम सरको आफन्त हुनुहुनेछ। उहाँले सबै कहानी बताउनु भयो। उत्तम सरले आजभन्दा धेरै वर्ष अगाडि मलाई चाहिँ यो गर्नुपर्छ, यो खानुपर्छ, यो यस्तो हो उस्तो हो भन्नुहुन्थ्यो। तर मैले चाहिँ साबुन प्रयोग गरेँ, मलाई साबुन धेरै राम्रो लाग्यो। तर चाहिँ अन्य कुराहरू गर्नको लागि हामीले चाहिँ त्यति धेरै वास्ता गरेनौँ, होइन। हामीले सुन्यौँ, उहाँले सुनाउनुहुन्थ्यो, हामी सुन्यौँ, तर सुन्यौँ मात्रै। तर चाहिँ उहाँले चाहिँ त्यत्रो धेरै चाहिँ यसलाई सिरियसली चाहिँ लिनु भएन उहाँले चाहिँ, होइन, त्यसरी गर्नु। तर पनि उत्तम सरले चाहिँ उहाँलाई बार बार यो चाहिँ तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँ नेपालमा भएर पनि यो पनि गर्न सक्नुहुन्छ, तपाईँले यो चाहिँ भनेर चाहिँ भनिराख्नुहुने रहेछ, होइन। उहाँले चाहिँ बेला बेलामा भेट्दाखेरि उ गर्दाखेरि भनिराख्ने, अब कतिखेर भेट्नुभयो। अनि उहाँ चाहिँ आज अचानक आउनुभयो। अनि उहाँले आज कुरा गरिदिनुहुन्थ्यो कि उहाँ चाहिँ उत्तम सरलाई खबर नगरिकन आउनुभएछ। खबर किन गर्नु भएन, किन गर्नु नभएको त भनेर सोद्धाखेरि चाहिँ उहाँले के भन्नु भन्दाखेरि, कतिचोटि म जान्छु भने, कतिचोटि म गर्छु भने, कतिचोटि म पुग्छु अफिस भने ढाँटे जस्तो भयो, झुट बोले जस्तो भयो। अनि मलाई चाहिँ लाजै लाग्यो, मलाई चाहिँ त्यो भन्नै लाज लाग्यो। म चाहिँ उहाँलाई म जान्छु है, आज म जाँदैछु भन्नै लाग्यो। म त जान्छु भनेर त म कतिचोटि भने उहाँको होसमा यो 5-7 वर्षको बिचमा चाहिँ 4-5 वर्षको बिचमा कतिचोटि भने, तर मैले आएको थिइनँ। तर आज चाहिँ म चाहिँ आएँ। तर वास्तवमा यो चिज चाहिँ मलाई फुर्सद नभएर मैले गर्न म चाहिँ मसँग टाइमै छैन भन्नुभयो उहाँले। उहाँले के भन्नुभयो, मसँग टाइमै छैन, दिउँसभरि म काम गर्छु, अनि दिउँसभरि काम सकिसकेपछि फेरि मेरो पर्सनल ड्राइभिङ काम छ, घरको फ्यामिलीलाई चाहिँ फेरि ड्राइभिङ गरेर चाहिँ विभिन्न ठाउँमा लैजानु पर्ने ल्याउनु पर्ने, म ड्राइभिङ पनि सिकेको छु। मेरो दुईवटा जब भएको कारणले गर्दा मसँग कुनै पनि टाइम छैन भन्नुभयो। अनि मैले चाहिँ बुझेँ। अनि उहाँको कुरा बुझिसकेपछि मैले के भनेँ भने, ठिक छ, तपाईँ चाहिँ टाइम छैन, यो चाहिँ टाइम नभएकाहरूको लागि उत्तम अवसर हो भनेर चाहिँ मैले सुरुवात गरेँ। अनि कसरी भनेर भन्नु, कसरी चाहिँ यो टाइम नभएकाहरूलाई चाहिँ उत्तम अवसर हो त? समय नै छैन। उहाँले भन्नुहुन्छ मसँग समय नै छैन, म यहाँ के अरे डिएक्सनको अफिसमा आउने समय छैन, म चाहिँ क्लासमा बसिराख्न समय छैन, म चाहिँ उनीहरूलाई साथीहरू लिएर आउन समय छैन भनेर चाहिँ उहाँले मलाई आफ्नो समय चाहिँ मतलब एकदम बिजी भएको बताउनु भयो। तर मैले के भने भने ठिक छ, तपाईँ यस्तो यो समय नभएपछि मान्छेको भ्यालु हुन्छ, जो मान्छे बिजी हुन्छ नि त्यो व्यक्तिको भ्यालु हुन्छ। त्यो भएर तपाईँ एकदम नै राम्रो हुनुहुन्छ, तपाईँ एकदम ठिक ठाउँमा हुनुहुन्छ, ठिक तरिकामा हुनुहुन्छ। तपाईँ यस्तो बिजी व्यक्तिले चाहिँ गर्न सक्ने एउटा अर्को अवसर हो डिएक्सएन। किनभने कि त तपाईँ अहिलेको बिजीको कारणले गर्दा तपाईँको घर परिवारमा सबै सन्तुष्टि छ, तपाईँले सोचेको जस्तो जीवन बिताउनु भएको छ भने तपाईँलाई अरू केही पनि चाहिन्न, तपाईँ त्यसैमा बिजी हुनुहोस्, त्यसैमा रमाउनुहोस्, त्यसैमा उ गर्नुहोस्, तपाईँको सपना त्यसरी पुरा गरिरहेछ भने मैले प्रश्न गरेँ। तपाईँले प्रश्न चाहिँ त्यहाँ मैले गरेँ कि तपाईँले यो आफ्नो जीवन चाहिँ यसमा एकदम खुसी भइरहेको देख्नु भएको छ भने तपाईँ निरन्तर त्यही गर्नुहोस्। तर यदि तपाईँको सपना अलिकति ठुलो छ, म अझै बेटर हुनुपर्छ, अझै मेरो इन्कम पनि राम्रो हुनुपर्छ, म अलिकति मेरो परिवारलाई धेरै टाइम दिनुपर्ने हुन्छ, अर्थात् मैले ह्याप्पी लाइफ बिताउनुपर्छ भन्ने मैले तपाईँ सोच्नुहुन्छ भने तपाईँले अर्को पनि एउटा विकल्प तपाईँले चाहिँ खोज्नुपर्ने हुन्छ। र त्यो विकल्पमध्ये चाहिँ सबैभन्दा बेस्ट विकल्प चाहिँ डिएक्सन हुन्छ, किनभने तपाईँ व्यस्त हुँदा हुँदै पनि यो गर्न सक्नुहुन्छ। अनि उहाँले सोध्नुभयो कसरी गर्न सकिन्छ भनेर सोध्नुभयो। अनि उहाँलाई मैले भने कि अब तपाईँले जति पनि परिवारमा चाहिँ के गर्नुहुन्छ, फोन गर्नुहुन्छ, कल गर्नुहुन्छ, त्यो फोन कल गर्दाखेरि अब मात्रै हालखबर मात्रै सोध्ने होइन, तपाईँले खाना खानुभयो मात्रै सोध्ने होइन, तपाईँले आफ्नो स्वास्थ्यको बारेमा चाहिँ सोध्ने, बताउने, अनि तपाईँले उपायको बारेमा कुराकानी गर्ने। म यस्तो सङ्गठनमा तपाईँले एउटा किताब पढ्नुहोस् डिएक्सनको, अनि डिएक्सनको तपाईँको जुन बेलामा तपाईँ ड्युटी गर्दै हुनुहुन्छ, ड्युटी गर्दै बेलामा उहाँ चाहिँ लाइब्रेरीमा बस्नुहुन्छ, अनि त्यो ड्युटी गर्दै रहेको बेलामा थोरै समय पाउनुभयो भने त्यो बस्दाखेरि तपाईँले चाहिँ कुनै डिएक्सन सम्बन्धीको किताबहरू पढ्नुहोस्, अनि डिएक्सन सम्बन्धीको प्रडक्टहरूले गर्ने बेनिफिटको बारेमा गर्नुहोस्, र तपाईँले आफूले चाहिँ कफी, टुथपेस्ट र साबुन यो तिनवटा चिज कन्टिन्यू प्रयोग गर्नुहोस्। त्यसपछि उहाँले चाहिँ साबुनको बारेमा त उहाँलाई थाहा भइसकेको रहेछ होइन, टुथपेस्टको बारेमा पनि थाहा भइसकेको रहेछ, वो राम्रो छ भन्ने कुरा। अनि त्यसपछि हजुरले चाहिँ हजुरको परिवारमा चाहिँ को को कहाँ कस्तो प्रकारको स्वास्थ्यको अवस्था छ भन्दा बुवाको समस्या रहेछ होइन, बुवाको जुन बुवाको चाहिँ हेल्थमा चाहिँ अलिकति समस्या रहेछ, अलिकति उहाँको स्किनमा पनि समस्या रहेछ बुवाको होइन, उहाँको शरीरमा चाहिँ अलिकति त्यो पाइतलाहरूमा चाहिँ दुख्ने समस्याहरू रहेछ। अनि त्यो हो, यो चिजलाई चाहिँ तपाईँले सामान्य तरिकाले बिस्तारै डिएक्सनको प्रडक्ट थ्रुबाट चाहिँ उपचार गर्नुहोस् यो स्वास्थ्यको बारेमा। यो नै तपाईँको व्यवसाय सुरु हुन्छ। तपाईँले आफ्नो व्यस्ततामा तपाईँको घर परिवारमा कफी, टुथपेस्ट, साबुन, स्याम्पूहरू जो लगाएकै छन् नि, प्रयोग गरेकै छन् नि, सबैले आफ्नो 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 कहीँ कुनै न कुनै ब्रान्डको त गर्नुभएको छ। अब तपाईँले डिएक्सनको गानोडर्माबाट बनेको चिजको हजुरले चाहिँ के गर्नुपर्छ, सेवन गराउनु पर्यो, त्यो रिप्लेस गर्नु पर्यो। त्यो गर्दा गर्दै तपाईँको घर परिवारमा चाहिँ एउटा के हुन्छ त भन्दा तपाईँको स्वास्थ्यको सुधार हुन्छ, तपाईँको स्वास्थ्यको सुधार हुन्छ, तपाईँको फ्यामिलीको सुधार हुन्छ होइन, तपाईँको नानी बाबुहरूको सुधार हुँदै जान्छ। अनि त्यहीँबाट तपाईँको के हुन्छ त, उहाँहरूले सेयरिङ गर्न थाल्नुहुन्छ। अब अर्को हरेक फोनमा चाहिँ तपाईँले अब कुराकानी गर्दाखेरि चाहिँ अब मैले चाहिँ एउटा यस्तो कम्पनीसँग चाहिँ मैले रजिस्टर गरेर अझ अर्थ मैले चाहिँ जोइन गरेको छु, जुन कम्पनीको प्रडक्टले चाहिँ अब हामीलाई चाहिँ राम्रो न्युट्रिसनल भ्यालु भएको चाहिँ कफी, टुथपेस्ट, साबुन, स्याम्पू जुन चाहिँ अर्ग्यानिक तरिकाले बनेको छ हो, त्यो प्रडक्टहरू निर्माण गर्छ र त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ प्रोटेक्सन गर्छ। यस्ता कुराहरू गर्नुहोस्। र अब चाहिँ म अर्कोचोटि घरमा पठाउँदाखेरि यो सामानहरू पठाउँछु, तपाईँहरूले अब चाहिँ यो बाहिरको यो सामानहरू चाहिँ नकिन्नु र यो सामानहरू चाहिँ प्रयोग गर्नु। आखिरी तपाईँले ती सामान किन्नको लागि पनि तपाईँले पैसा पठाउने हो, यो सामान किनेर पठाउनुहुन्छ भने तपाईँले पठाउने हो। फरक मात्रै यति हो कि यो चाहिँ डिएक्सन ब्रान्ड भयो, यो चाहिँ अर्कै ब्रान्डको थियो, अनि अलिकति दुई पैसा महँगो होला, तर तपाईँको परिवारलाई चाहिँ हेल्दी त बनाउँछ नि त। त्यस कारणले तपाईँले यो ब्रान्ड मात्रै परिवर्तन गर्यो भने पछि तपाईँको त्यहीँबाट सुरु हुन्छ। बुवाले जब अलिकति सुधार हुन्छ, बुवाले आफ्नो सर्कलमा कुरा गर्न सुरु गर्नुहुन्छ, मिसेसले चाहिँ जब मिसेसलाई चाहिँ अलिकति केही कुरामा परिवर्तन आउँछ उहाँले सुरु गर्नुहुन्छ, तपाईँलाई परिवर्तन, तपाईँले आएका त्यहाँ जति पनि ग्राहकहरू जति पनि साथीभाइहरूसँग भेट्नु तपाईँले त्यही कुरा गर्नुहुन्छ। तपाईँले तपाईँको आफ्नो फोनबाट कुरा गर्ने जति पनि साथीभाइहरू हुनुहुन्छ त्यहीँबाट कुरा गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ अब कुरा गरिसकेपछि कसरी चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ व्यावसायिक रूपमा ल्याउने त भन्दा अब तपाईँहरूको लागि हरेक ठाउँमा चाहिँ अफिस छ, तपाईँको आइडी नम्बर, नाम अनि हाम्रो कन्ट्याक्ट नम्बर दिएर तपाईँले पठाउने होइन। हामी चाहिँ यहाँ अफिसमा छौँ, तपाईँले चाहिँ ल यस्तो यस्तो समस्याको उपाय तपाईँले त्यहाँ गएर बुझ्नुहोस्, अनि बुझिसकेपछि राम्रो लाग्यो भने तपाईँले सेवन गर्नुहोस्। तपाईँले धेरै कुरा बताउनु परेन, रातो च्याउ बताउनु परेन, डेक्सन बताउनु परेन, तपाईँले एकचोटि बुझ्नको लागि त तपाईँले पठाउन सक्नुहुन्छ नि त भन्दा त्यो त सकिन्छ। त्यसमा चाहिँ तपाईँले आफ्नै मालिकहरूलाई पनि पठाउन सक्नुहुन्छ, तपाईँले आफू चिनेका साथीहरू छिमेकीहरूलाई पठाउन सक्नुहुन्छ। जुन मान्छे समस्यामा हुनुहुन्छ, अहिले समस्यामा नभएका कमै मान्छे छन्, हो तपाईँको समस्याको समाधान एकचोटि त्यहाँ गएर बुझेर तपाईँलाई राम्रो लाग्यो भने प्रयोग गर्नुहोस् भनेर चाहिँ मैले आइडियाहरू दिएँ। आइडिया दिएपछि हो यति त यस्तो त गर्न सकिन्छ, यो त सेपरेट भन्नाले टाइममा म आउनु पनि नपर्ने रहेछ, म चाहिँ यस्तो के अरे पनि के अरे इन्भल्भै हुनु नपर्ने रहेछ, एउटा फोनको भरमा गर्न सकिने रहेछ। त्यसो भए चाहिँ म यो गर्न सक्छु भनेर अहिले उहाँले मलाई जहाँसम्म लाग्छ 4-5 हजारको सामान चाहिँ उहाँले आज लिएर अनि उहाँले सुरुवात गर्नुभयो र मैले भन्नुभयो यो चाहिँ मैले अलिकति पहिल्यै गर्नुपर्ने रहेछ, अलिकति ढिलो भयो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। भन्न खोजेको मैले यहाँ के हो त भन्नुलाई भने जस्तो सुकै व्यस्तता अवस्थामा पनि मानिसहरूले चाहिँ गर्न सक्ने अवस्था हुन्छ, किनभने यो गर्नको लागि सेपरेट टाइम चाहिने होइन नि त। 9 to 5 गर्नुपर्छ, यो पर्टिकुलर घन्टामा तपाईँले यो काम गर्नुपर्छ भन्ने कुराको एउटा निश्चित दिएको भए पो यो गर्न नसकिने हो होइन। त्यो त कुनै पनि छैन, जुनै पनि घन्टा जुनै पनि भेटघाटलाई चाहिँ हामीले व्यावसायिक बनाउन सकिन्छ। त्यस भएको हुनाले फेरि अर्को कुरा राम्रो महत्त्वपूर्ण कुरा डिएक्सनमा के छ त भन्नु भने यो चाहिँ हेल्थको केयर गर्ने यो सबैभन्दा राम्रो पक्ष चाहिँ स्वास्थ्यको केयर गर्ने यो इन्डस्ट्री भएको हुनाले स्वास्थ्य बन्न नचाहने यो संसारमा मान्छे छैन। त्यो स्वास्थ्य बन्न चाहने मान्छेहरूलाई चाहिँ यहाँ स्वस्थ रहनको लागि चाहिँ यस्तो चिजहरू छ भनेर चाहिँ हामीले एउटा के गर्न पाउँछौँ भन्दा लिङ्क गर्न पाउँछौँ, एउटा सम्बन्ध बनाउन पाउँछौँ कि होइन। एउटा राम्रो ठुला व्यक्तिहरूसँग, धनी व्यक्तिहरूसँग होइन, राम्रो प्रतिष्ठा भएका व्यक्तिहरूसँग पनि एउटा स्वास्थ्यको माध्यमले चाहिँ के गर्न सकिन्छ त, नाता जोड्न सकिन्छ। किनभने उहाँलाई स्वास्थ्य चाहिएको छ, उहाँलाई पैसाको प्रब्लम छैन, उहाँलाई अरू कुनै चिजको प्रब्लम छैन, तर उहाँको स्वास्थ्यमा समस्या छ, स्वास्थ्य चाहिँ कमजोर छ। त्यस कारण चाहिँ हामीसँग चाहिँ यस्तो चिज छ कि स्वास्थ्यलाई बलियो बनाउने चिज छ। त्यो पैसा भएको व्यक्तिहरूसँग स्वास्थ्य कमजोर भएर बसिरहेछन्, तर हामीसँग त्यो स्वास्थ्यलाई बलियो बनाउने चिज हामीसँग छ, तर हामी बोल्दैनौँ, हामी भन्दैनौँ, हामी सेयर गर्दैनौँ, हामीले उनीहरूलाई उपाय दिँदैनौँ भने उनीहरूले कहिले पाउँछन् त त्यो खुसी? त्यस कारण चाहिँ हामीले केयर गर्ने, वास्ता गर्ने, ख्याल गर्ने बानी चाहिँ गर्नुपर्ने हुन्छ होइन। आज मात्रै एकजना व्यक्ति, यस्तो व्यक्ति आउनुभयो जुन चाहिँ अरबपति व्यक्ति आउनुभयो, उहाँको परिवारमा थुप्रै प्रकारको समस्या, थुप्रै प्रकारको समस्या, माइग्रेन पनि छ, डायबिटिज पनि छ, प्रेसर पनि छ, नसा सम्बन्धी समस्या पनि छ होइन, थुप्रै प्रकारको औषधि खाइराख्नु भएको छ, घरमा आनन्द छैन, तर मान्छे चाहिँ एकदम नै सम्पन्नशाली, त्यस्तो व्यक्तित्वहरू चाहिँ भेट्नु। जब चाहिँ राजु सरले यो कुराकानी यसको बारेमा कस्तो एक्सप्लेन गर्दै हुनुहुन्थ्यो, उहाँले एकैचोटि 24-25 हजारको सामान लिनुभयो फर्स्ट टाइम। उहाँले अब आइडीमा साइन गर्नुभयो, ओहो यो चाहिँ यस्तो चिजहरू पो रहेछ, यो त एकदम महत्त्वपूर्ण चिज रहेछ, ल म यो श्रीमतीलाई पनि खुवाउँछु, यो मैले पनि खान्छु, यो पनि खान्छु, त्यो पनि खान्छु। यस्तो प्रकारको मान्छेहरूमा चाहिँ कति सम्पत्ति छ, तर पनि हेल्थको कारणले गर्दा असन्तुष्टि भएर बसिरहेछ। याद गर्नुहोस् त, हामी सोच्छौँ कि मान्छेले खान सक्दैनन्, मान्छेले हेल्थको कारणले गर्दाखेरि कति परिवारमा चाहिँ नमजा भएर बसिरहेछ। भनेपछि हामीसँग उनीहरूलाई ह्याप्पी बनाउने प्रडक्ट छ भने हामीले चाहिँ इन्ट्रोड्युस गर्ने कि नगर्ने, बताउने कि नबताउने, यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा। त्यस कारणले हामीले गरेको कामहरू चाहिँ एकदम नै राम्रो र बेस्ट छ। मानिसहरूको केयर गर्ने, मानिसहरूको वास्ता गर्ने, होइन? त्यो भएर यहाँ त सम्पत्ति भएका मान्छे त कति छन् कति छन् क्या, कति छन् कति छन्। हामी सोच्छौँ सम्पत्ति छैन, मान्छे पैसा छैन, किन्न सक्दैन। होइन, मान्छेले त राम्रो चिज नपाएर, राम्रो प्रडक्ट नपाएर, राम्रो भन्नु न आफूले आफूलाई चाहिँ ह्याप्पी र खुसी बनाउने उपाय नपाएर कति छटपटिएर बसेका छन्, बसेका छन्। सम्पत्ति त कति खर्च गरेका छन्, कति खर्च गरेका छन्, त्यो पनि त्यो खुसी पाइन्छ कि भनेर त्यो भित्रको चाहिँ जुन शरीरले आनन्द जुन चाहिँ बलियो हुँदाखेरि, शरीर चाहिँ यङ हुँदाखेरि, शरीर स्वस्थ हुँदाखेरि जुन आनन्द पाइन्छ नि, त्यो आनन्द पाउनुको लागि त उहाँले धेरै कुरा खर्च गर्नुभएको छ, तर त्यो पाउँदैन। धेरै जसो मान्छेहरूले पाउँदैन, त्यो चिज छैन। तर हामीसँग त्यस्तो महत्त्वपूर्ण चिज भएर पनि हामी चाहिँ किन इन्ट्रोड्युस गर्दैनौँ, किन हामी मानिसहरूको बिचमा चाहिँ बताउँदैनौँ, हामी भन्दैनौँ? त्यो भन्न जरुरी छ कि, एकदम भन्न जरुरी छ। हामीले चाहिँ आफूले यो जुन अमृत पाइरहेछ नि, जुन एउटा मिराकल प्रडक्ट पाइरहेछ नि, मिराकल हो, त्यो मिराकल प्रडक्टलाई चाहिँ हामीद्वारा नै मानिसहरूले चाहिँ सुन्छन् कि, हामीद्वारा। त्यस कारणले जति वरिष्ठ सम्बन्धलाई पनि तपाईँले यो हेल्थको रिलेसनबाट चाहिँ सजिलै गाँस्न सक्नुहुन्छ, सजिलै गाँस्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब दिपाश्रीलाई मान्छेहरूले भेट्नको लागि कति टाइम लाग्छ, कति एपोइन्टमेन्ट लिनुपर्छ, तर स्वास्थ्यको कारणले गर्दा, रातो च्याउको रेड मसरुमको कारणले गर्दाखेरि उहाँ लुक्रू लुक्रू आउनुहुन्छ त डेक्सनमा आफै आउनुहुन्छ, अनि मजाले बस्नुहुन्छ, अनि कफी पिउनुहुन्छ, अनि आफ्नो सेयरिङ पनि गर्नुहुन्छ उहाँ, होइन? दीपक राज गिरीहरू, होइन? कस्ता धेरै थुप्रै कलाकारहरू छन्, मैले अहिले नाम सबैको आउँदैन, थुप्रै कलाकारहरू। उहाँलाई भेट्नको लागि मान्छेले कति एपोइन्टमेन्ट लिनुपर्छ, कति टाइम कुर्नुपर्छ, टिकट काटेर जानुपर्छ। तर डिएक्सएनमा चाहिँ किन आउनुहुन्छ भन्दाखेरि यहाँ हेल्थसँगको रिलेसन छ, उहाँलाई चाहिँ यसको प्रडक्टले जुन बेनिफिट दिएको छ, जुन आनन्द दिएको छ, जुन खुसी दिएको छ नि, हो त्यो चाहिँ इम्पोर्टेन्ट छ। त्यसले चाहिँ मान्छेलाई हामी आज सहजै हामीसँग कुराकानी गर्दा, फोनमा कुराकानी गर्दा सहजै एकदम असल प्रकार सहजै तरिकाले चाहिँ बातचित गर्न सकिन्छ। कारण के त भन्दाखेरि यो प्लेटफर्म चाहिँ त्यस्तो प्लेटफर्म हैन। तपाईँ राजनीतिक क्षेत्रको टप लेभलको मान्छेहरूसँग पनि सहज तरिकाले, किन स्वास्थ्य त उहाँलाई पनि चाहिएको छ नि त, हैन? हाम्रो प्रधानमन्त्रीलाई चाहिँदैन स्वास्थ्य, हाम्रो राजाहरूलाई चाहिँदैन, हैन? विगतका भूपू राजाहरूलाई चाहिँदैन, र संसारका धनाढ्य मान्छेहरूलाई चाहिँ स्वास्थ्य चाहिँदैन, चाहिन्छ। यदि हामीसँग सही चिज छ भने त्यो चिजद्वारा चाहिँ उनीहरूसँग सहज तरिकाले साथी बन्न सकिन्छ, साथी बन्न सकिन्छ। यसले त ठुलो ठुलो व्यक्तिहरूसँग पनि असल मित्र बनाउँछ, हैन? हाम्रो यो के अरे डिएक्सनको अफिसमा प्रायः जसो चाहिँ धेरै ब्युरोक्रेसीका वरिष्ठ वरिष्ठ व्यक्तिहरू आउनुहुन्छ, एकदम मजाले कफी खाँदै गफगाफ गर्नुहुन्छ, हैन? एकदम राम्रो कुरा गर्नुहुन्छ, देशको असल देशको थुप्रै कुराहरू पनि गर्नुहुन्छ। त्यो वास्तवमा उहाँहरूलाई त भेट्न चाहिँ धेरै उ चाहिन्छ, तर चाहिँ डिएक्सनको कारणले चाहिँ उहाँहरू चाहिँ हामीसँग एउटा साथीभाइको भाइचारा, साथीभाइको नाता जोडिएको छ। यो त यति महत्त्वपूर्ण कुरा हो नि। त्यस कारणले चाहिँ तपाईँले संसारभरि चाहिँ एउटा साथी बनाउन सक्नुहुन्छ, साथी बनाउन सक्नुहुन्छ, हैन? अहिले दुबईमा डिएक्सनकै बिजनेसको थ्रुबाट चाहिँ हाम्रो के अरे त्यहाँका म्यानेजरहरू, त्यहाँ डिएक्सनमा चाहिँ दुबईमा चाहिँ इस्ट्याब्लिस गरेका म्यानेजमेन्ट टिमहरू चाहिँ रोयल प्यालेसमा गएर रोयल प्यालेसको चाहिँ उसँग चाहिँ राजकुमारहरूसँग भेटघाट गरेर कफी आदान प्रदान गरेर खुवाएर फोटो खिचाएर आउने मौका पनि मिल्यो, हैन? एउटा त्यो हेल्थको कारणले गर्दाखेरि, स्वास्थ्य एकदम सुपर प्रोडक्ट भएको कारणले गर्दाखेरि, हैन? हेर्नुहोस् त कस्तो राम्रो छ, कति असल छ यो कुराहरू नै भने त त्यो सामान्य मानिसहरू चाहिँ त कहाँ चाहिँ त्यो रोयल प्यालेसमा गएर राजकुमारहरूसँग चाहिँ भेट्न सक्छन् त? भेट्न सक्दैन नि। यो त्यस्तो चिज हो। यसलाई चाहिँ तपाईँले यसलाई यता यदि तपाईँले यसलाई सही तरिकाले बुझ्नुभयो भने तपाईँको एरियामा भएका, हैन, ठुला व्यक्ति, मेयरहरूलाई भयो, अनि ठुला एकदम त्यहाँको अलिकति राम्रो उच्च ओहदाका व्यक्तिहरूलाई पनि तपाईँले सही तरिकाले उहाँहरूलाई वास्ता गरेर हेल्थलाई केयर गर्नुपर्ने कुराहरूलाई यसको माध्यमबाट चाहिँ सहज तरिकाले भेट्न सक्नुहुन्छ। यो चाहिँ एउटा यस्तो प्लेटफर्म पनि हो, होइन। मैले पनि मेरो जीवनमा चाहिँ धेरै एकदम असल व्यक्तिहरूसँग भेट्ने मौका चाहिँ यो डिएक्सनको कारणले चाहिँ भयो। नै भने सायद म जुन प्रोफेसन गर्थेँ होला, त्यो प्रोफेसनबाट चाहिँ म यति धेरै ठुलो मान्छेहरूसँग चाहिँ यति धेरै टप लेभलका व्यक्तिहरूसँग भेट्ने गएको हुन्थेन होला। तर चाहिँ डिएक्सनको थ्रुबाट चाहिँ सहज तरिकाले चाहिँ भेट्न के भएछ त भन्दा प्लेटफर्म मिलेको छ। त्यस कारणले हजुरहरूले एउटा कुरा के बुझ्नु पर्यो भने डिएक्सएन एउटा एकदमै राम्रो प्लेटफर्म हो, होइन, राम्रो प्लेटफर्म हो। हरेक व्यक्तिहरूलाई चाहिँ एउटै वेबाट आउँछन् भन्ने छैन डिएक्सएन। कुनैलाई प्रडक्ट मन परेर हेल्थको कारणले आउँछन्, कुनैलाई चाहिँ यहाँको एजुकेसनको सिस्टम राम्रो परेर, कुनैलाई संस्कार, होइन, यहाँको रेस्पेक्ट गर्ने, आदर गर्ने, होइन, एउटा स्टार डिस्ट्रिब्युटरलाई पनि हामीले कति सम्मान गर्छौँ, त्यति सम्मान त हाम्रो त्यो त्यहाँको नेताहरूले पनि पाउँदैनन्, ठुला ठुला नेताहरूले पनि पाउँदैनन्, नेताहरूले गाली मात्रै पाउँछन् धेरै जसोले, त्यति सम्मान पाउँदैनन्। यहाँ चाहिँ एउटा डिस्ट्रिब्युटरलाई आदर गर्ने, हेर्नुहोस् त, रुबी डिस्ट्रिब्युटरलाई, डायमन्ड डिस्ट्रिब्युटरलाई, होइन, संसारभरि खादा मालादेखि लिएर, होइन, वास्ता कस्तो प्रकारको सम्मान, यहाँको संस्कार देखेर, यो संस्कारको कारणले पनि मान्छेहरू आउँछन्, होइन, थुप्रै मान्छेहरू, कतिपय मान्छेहरू चाहिँ, होइन, थुप्रै विभिन्न तरिका, कुनै मान्छे ओ यहाँ त भ्रमण गर्न पाइने छ, देश विदेश अहिले हेर्नुहोस् त कति ठाउँमा चाहिँ मान्छेहरू चाहिँ भ्रमण गरेर कति इन्जोय गरेर आएका छन्, अनि त्यो देखेर पनि ओहो यहाँ त यस्तो प्रकारको रमाइलो इन्जोय गर्न पाइने रहेछ भनेर पनि आउँछन्, होइन। कतिपय मान्छेहरू चाहिँ ओहो आफ्नो नानी बाबुहरूलाई चाहिँ सही प्रकारको मार्गदर्शन दिने ठाउँ रहेछ यो त, होइन, आफ्नो छोराछोरीलाई हुर्काउनको लागि चाहिँ पनि एउटा चाहिँ सही प्रकारको न्युट्रिसनल भ्यालु भएको चाहिँ प्रोडक्टहरू सानैदेखिबाट खुवाउनु पर्ने, होइन, उनीहरूको चाहिँ स्वास्थ्यसँग जागरुक। डिएक्सएन सबैका लागि हो र डिएक्सएन सबै यसमा चाहिँ सफल हुँदैन। डिएक्सएन सबैका लागि हो, डिएक्सएन सबै सफल हुँदैनन्। कारण किन भन्दाखेरि डिएक्सएनलाई असल तरिकाले बुझ्ने मान्छे मात्रै यसमा चाहिँ निरन्तर अगाडि बढेर चाहिँ सफल हुने हुन्, होइन। अवसर चाहिँ सबैको लागि छ, जोइन हुन सबै सक्छन्, होइन। त्यो सिम्पल छ, प्रोसेस सिम्पल छ, सबै चाहिँ फर्म भर्ने हो, फ्री छ अनि आउँछन्। तर जसले डिएक्सएनलाई बुझ्ने चेष्टा गर्दैन, बुझ्नको लागि उसले अलिकति समय दिँदैन, न त खाएर, न त सुनेर, न त यसलाई अध्ययन गरेर त्यो समय दिँदैन भने उसले डिएक्सएन बुझ्दैन। डिएक्सएन नबुझेपछि उसले निरन्तर दिँदैन। त्यस कारणले डिएक्सएन अवसर सबैको लागि हो, सफलता सबैको लागि हो। सफलता ती व्यक्तिहरूको लागि हो जससँग सपना छ, जससँग रेगुलर अध्ययन गर्ने, बुझ्ने, होइन, यसलाई निरन्तर दिने, खाने प्रयोग गर्ने, अनुसन्धान गर्ने, सबै कुराहरूमा चाहिँ जुन समय दिनुहुन्छ उहाँहरूको लागि चाहिँ डिएक्सएन चाहिँ यो चाहिँ हो। र यसले चाहिँ यो विधिले चाहिँ फेरि सफलतामा पुर्याउँछ है डिएक्सएनले चाहिँ। त्यही भएर हामीले सोच्छौँ नि, ओहो जोइन भएका मान्छेले त सबै सिस्टम बुझिदिए, जोइन भएका व्यक्तिहरू जति सबैले त डिएक्सएनको प्रडक्टहरू चाहिँ सामान्य आफ्नो घरमा प्रयोग गर्ने मात्रै प्रयोग गर्यो भने पनि मानिसहरूको सफलता यो होइन यही 60-70% हाई हुन्थ्यो, यति धेरै। तर चाहिँ हुन्छ के त भन्दाखेरि मान्छेले जोइन हुन्छन् तर यसलाई न अनुसन्धान गर्छन्, न अनुभव गर्छन्, न यसलाई त्यो गर्ने चेष्टा लाग्छन्, न त न तयार ऊ पनि गर्दैन। त्यस भएको हुनाले धेरै मान्छेहरू चाहिँ छोडिन्छन्, छोडिन्छन्, छोडिन्छन्। तर हामी चाहिँ त्यस्तोमा नपरौँ। यदि तपाईँ साँच्चै नै सफल हुन चाहनुहुन्छ भने तपाईँले राम्रोसँग यो चाहिँ भनौँ न आफूले खाएर अनुभव गर्नुहोस् र खुवाएर अनुभव गर्नुहोस्, अध्ययन गरेर अनि सुनेर ट्रेनिङहरूमा रहेर र पोजिटिभ लिडरहरूको सङ्गतबाट र यसले गरेको गाइडेन्समा बसेर चाहिँ अगाडि काम गर्नुभयो भने एकदमै राम्रो हुन्छ र तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। त्यस कारणले डिएक्सएन यो सबैको लागि अवसर, यो प्लेटफर्म सबैको लागि र यो सबैभन्दा बेस्ट प्लेटफर्म हो जसले चाहिँ अरूको राम्रो गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ, होइन। तपाईँले आफ्नो राम्रोको लागि त सोच्नै पर्यो। जति धेरै तपाईँले अरूको भलाइ गर्नुहुन्छ, अरूको राम्रोको बारेमा सोच्नुहुन्छ, अरूको कुभलो सोच्नै परेन कि यहाँ चाहिँ राम्रो सोच्नु पर्यो। अरूलाई कसरी सफल बनाउने, अरूलाई कसरी स्वस्थ बनाउने, अरूलाई कसरी राम्रो बनाउने, राम्रो उनीहरूलाई चाहिँ कसरी उन्नति र प्रगति गराउने, त्यसमा चाहिँ तपाईँ यदि हेल्पफुल भइदिनु भयो भने तपाईँको अटोमेटिक हुन्छ। यो मात्रै एउटा यस्तो अपर्च्युनिटी हो। त्यो भएर तपाईँले आफूले चाहिँ रजिस्टर गरेका व्यक्तिहरूलाई चाहिँ एकदम कनेक्टमा चाहिँ रहिराख्नुहोस्, होइन? कनेक्टमा रहिराख्नुहोस्, हाई हेलो गरिराख्नुहोस्, होइन? उनीहरूलाई चाहिँ इन्भाइटेसन गरिराख्नुहोस्, आउन भ्याए तापनि नभ्याए तापनि आफ्नो चाहिँ कार्य चाहिँ गर्न नछोड्नुहोस्। एक दिन समय आउँछ, उनीहरू चाहिँ फेरि फर्किन्छन्, आउँछन्, बुझ्छन्, फेरि अगाडि बढ्छन्, होइन? जति धेरै तपाईँले डिएक्सनलाई बुझे जस्तो लाग्छ, त्यति धेरै तपाईँले आफ्नो जीवनलाई बुझे जस्तो लाग्छ, होइन? जीवन जति डिएक्सनलाई बुझ्न आउँछन् नि मान्छेहरू, डिएक्सनलाई बुझ्छु भनेर आउँछन् नि, वास्तवमा डिएक्सन बुझ्दैनन्, आफूलाई बुझ्छन्। ओहो, लाइफ कति महत्त्वपूर्ण रहेछ, टाइम कति महत्त्वपूर्ण रहेछ, पैसा कति महत्त्वपूर्ण रहेछ, रिलेसनसिप कति राम्रो महत्त्वपूर्ण रहेछ, बोली व्यवहार कति महत्त्वपूर्ण कुरा रहेछ, लिडरसिप कति महत्त्वपूर्ण कुरा, यो सबै आफ्नो जीवनको बारेमा चाहिने कुरा तपाईँले बुझ्नुहुन्छ। हामी चाहिँ डिएक्सन बुझ्नको लागि भनेर प्रवेश गर्छौँ नि, वास्तवमा चाहिँ डिएक्सन बुझ्दै जाँदाखेरि त आफू लास्टमा त आफैलाई पो बुझिन्छ त, होइन? आफ्नो भ्यालु बुझिन्छ, आफ्नो समयको भ्यालु, सबै कुराको महत्त्व बुझिन्छ कि। अनि त्यो बुझ्दै जाँदाखेरि बल्ल आफूले आफूलाई परिमार्जन गर्दै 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 के हुन्छ त, बिस्तारै जताततै एडजस्ट हुन सक्ने, जताततै मिल्न सक्ने, जताततै मिलाउन सक्ने, जस्तो परिस्थितिमा पनि नातिनी नमातिनी, होइन? अलिकति भयो भनेर मात्तिनी, होइन? अलिकति प्रब्लम पऱ्यो भनेर आत्तिनी, त्यस्तो प्रकारको स्वभाव हाम्रो सबै हटेर जान्छ। सबै कुरामा स्थिरताका साथमा हामी चाहिँ एकदम निरन्तर बग्ने एउटा असल लिडर बन्न सक्छौँ डिएक्सन। त्यस कारण चाहिँ एउटा सक्षम लिडर र सक्षम व्यक्ति बनाउनको लागि डिएक्सन एउटा ठुलो भूमिका खेल्छ। यो चाहिँ प्लेटफर्म हो, यसको एजुकेसन सिस्टम त्यस्तै छ। त्यही भएर डिएक्सन हेल्थ, वेल्थ र ह्याप्पिनेस भन्छ नि, डिएक्सन हेल्थको लागि पनि एकदम बेस्ट छ, वेल्थको लागि पनि एकदम बेस्ट छ र फ्रिडम र खुसीको लागि पनि बेस्ट छ। यो तिनटै चिज एकै ठाउँमा पाउने एउटै मात्र प्लेटफर्म हो, त्यो डिएक्सन, होइन? मान्छेको जीवनमा चाहिँ यो तिनवटा चिज प्राप्त गर्नु भनेको चाहिँ पूर्ण पूर्ण सफलता हो। हरेक मान्छे जो जो जहाँ जहाँबाट प्रयास गरे तापनि पाउनु खोजेको चिज यही नै हो, होइन? राम्रो स्वास्थ्य, होइन, प्रशस्त आम्दानी अनि खुसी जीवन, फ्रिडम चाहिएको त त्यही हो। तर मान्छेले चाहिँ यो चाहेर पनि यो पाउने ठाउँमा चाहिँ अझै राम्रोसँग चाहिँ मेहनत गर्न चाहिँ सकिरहेको छैनन्। त्यो अबुझको कुरा हो। तर हामीले चाहिँ यसलाई बुझेका छौँ, हामी चाहिँ एकदम राम्रोसँग चाहिँ मेहनत गरेर अगाडि बढ्ने हो। यसमा 2-4 वर्ष लाग्छ, 2-4 वर्ष 5 वर्ष लाग्न सक्छ, तर निश्चित छ, यसमा सम्भावना छ। त्यो सम्भावना भएको हुनाले चाहिँ यहाँ चाहिँ एकदम राम्रो छ। हुन्छ, आज मैले चाहिँ मात्रै यो प्लेटफर्म चाहिँ सबैको लागि एकदम राम्रो प्लेटफर्म हो। यो एउटा के त भनौँ भने एउटा ठाउँ बनाइदिएको छ कि, ठाउँ बनाइदिएको छ। जस्तो कि मैले तपाईँलाई आजको महत्त्व दिन खोजेको के चाहिँ महत्त्व दिन खोजेको त भन्दाखेरि डाक्टर लिमले, डिएक्सनले संसारभरि खेत किनिदिएको छ तपाईँ र मेरो लागि, खेत संसारैभरि। तर त्यो खेत किन्दैमा चाहिँ तपाईँले त्यसबाट त्यहाँको उब्जनी खान पाउनुहुन्छ त? किनिदिँदा बित्तिकै नै पाउनुहुन्छ? पाउनुहुन्न। किनभने खेतमा मेहनत गर्नु पर्यो, होइन? खेतमा पहिला के गर्नु, जोत्नु पर्यो, डल्ला फोर्नु पर्यो, हाल्नु पर्यो, पानी हाल्नु पर्यो, सबै कुरा झारपात सबै उखालेर चाहिँ तयारी गर्नु पर्यो, बिउ रोप्नु पर्यो, अनि बिउलाई गोडमेल गरेर उखाल्नु पर्यो, अनि त्यसपछि फल फलाउनु पर्यो, अनि बल्ल मात्रै तपाईँले खान पाउनुहुन्छ, होइन? हो, यस्तै चाहिँ डिएक्सनले संसारभरि खेत किनिदिएको छ। त्यो खेतबाट उब्जाएर फल खाने मेहनत गर्नुहोस्। तपाईँ अमेरिकाको डलर खान चाहनुहुन्छ भने अमेरिकामा तपाईँको साथीभाइ आफन्तहरूलाई तपाईँले इन्ट्रोड्युस गर्नुहोस् डिएक्सनको बारेमा। तपाईँले हुर्काउनुहोस्, उहाँलाई जोइन मात्र नगर्नुहोस्, हुर्काउनुहोस्, बढाउनुहोस्, यसको बारेमा सिकाउनुहोस्, अगाडि उनीहरूलाई फलोअप गर्नुहोस्। अस्ट्रेलियाको डलर तपाईँले इन्कम गर्न चाहनुहुन्छ भने अस्ट्रेलियामा हुर्काउनुहोस्। क्यानाडाको डलर, क्यानाडियन डलरलाई भित्राउन चाहनुहुन्छ भने क्यानाडामा हुर्काउनुहोस्। युकेको डलर, पाउन्ड चाहिँ तपाईँले चाहिँ भित्राउन चाहनुहुन्छ भने युकेमा, इन्डियाको रुपिस भित्राउन चाहनुहुन्छ इन्डियामा, जहाँ जहाँको तपाईँले चाहिँ इन्कम गर्न चाहनुहुन्छ त्यहाँ के गर्नुहोस् त, हुर्काउनुहोस्।
त्यहाँ जोइन अप गर्नुहोस्, त्यहाँ साइन अप गर्नुहोस्, डिएक्सनको अवसरको बारेमा बताउनुहोस्। यो प्लेटफर्म डिएक्सनमा छ। त्यस कारणले भन्छु, डिएक्सनले चाहिँ तपाईँ र मेरो लागि संसारैभरि खेत किनिदिएको छ। अब त्यो खेतमा मेहनत गरेर उब्जनी गरेर खाने काम हाम्रो हो। खेत किन्दैमा तपाईँ जति राम्रो खेत किन्नुहोस्, खेतले आफै तपाईँलाई धान दिँदैन, होइन? धान दिँदैन, धान फलाएर दिँदैन। धान फलाउँदा बित्तिकै कहाँ खान पाइन्छ? धान सुकाएर, अनि त्यसपछि धानलाई चाहिँ केलाएर, अनि त्यसपछि गएर के अरे कुटेर, अनि कुटिसकेपछि फेरि चामल हुन्छ, चामललाई पनि पकाएर, अनि पकाएर थालमा राखेर अनि बल्ल मात्र खान पाइन्छ। कतिवटा प्रोसेस छ। यो नेचुरल कुरामा त यति प्रोसेस छ। त्यो भइसकेको चिजलाई चाहिँ मुखमा ल्याउनको लागि, खानको लागि भनेपछि अब डिएक्सनमा पनि एउटा कुनै पनि देशको राष्ट्रको चाहिँ इन्कम भित्राउनको लागि प्रोसेस चाहिन्न त? त्यत्तिकै भित्रिन्छ त? भित्रिँदैन नि त। त्यो मेहनत त गर्नु पऱ्यो नि। त्यस कारणले चाहिँ त्यो मेहनत गर्नुहोस् र यो मेहनतमा चाहिँ यहाँ चाहिँ सम्भावना छ। यो यस्तो प्लेटफर्म हो कि यो प्लेटफर्ममा चाहिँ तपाईँ संसारभरिको इन्कम गर्छु भन्ने चाहिँ सम्भावना छ। त्यो सम्भावना बोकेको ठाउँ हो यो। त्यही भएर यो अप टु you, तपाईँको कति ठुलो सोचाइ छ र कति ठुलो दायरामा तपाईँ काम गर्न चाहनुहुन्छ, कति ठुलो विचार लिएर तपाईँ अगाडि बढ्नुहुन्छ, त्यसमा भर पर्छ। तर डिएक्सनले तपाईँलाई संसारैभरि प्लेटफर्म बनाइदिएको छ। यो त्यति सुन्दर प्लेटफर्म हो। तपाईँले संसारभरि साथी निर्माण गर्न सक्नुहुन्छ। यो त्यस्तो प्लेटफर्म। त्यही भएर डिएक्सन महासागर हो, होइन? यो एउटा चिज र दुईटा चिजको कुरा मात्रै होइन, यो महासागर हो। लाइफको लागि, ह्याप्पिनेसको लागि, खुसीको लागि, फ्रिडमको लागि या सबै कुराहरू चाहिँ यहाँ अलरेडी सेट छ। हामीले मेहनत मात्रै गरौँ। Thank you so much. र आज सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै केही क्वेसन छ भने राख्नुहोस्, अरू छैन भने हामी आज छुट्नेछौँ र भोलि फेरि हामी 8:20मा चाहिँ फेरि भेट्नुहुनेछौँ। केही छ भने हात उठाउन सक्नुहुन्छ। केही छ? कसैलाई केही भन्नु छ? छैन है? केही भन्नु छैन भने हुन्छ, आजलाई हामी यहीँ बिदा गर्न चाहन्छौँ। फेरि हामी अर्कोचोटि चाहिँ भोलिलाई भेट हुनेछौँ। Thank you so much. See you tomorrow. Thank you so much. Good night. Happy good morning DXN. Thank you so much.
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family caring for you and me.
With love and care, we share the weight of health. With faith.